चाहिँ यो बागेश्वरी मन्दिर चाहिँ साक्षात् सरस्वतीको प्रतिमूर्तिको रूपमा चिनिँदै आएको छ। यहाँनिर चाहिँ बोल्न नसकिने बालबालिकाहरू हुन्छन्, उहाँहरूले चाहिँ यहाँ आएर पूजा गर्यो भने, पूजाआजा गर्यो भने चाहिँ यहाँबाट बोली फुट्ने धेरै विश्वास रहेको छ र कतिको धेरैको चाहिँ बोली फुटिसकेको पनि अवस्था रहेको छ। यसकारण यो बागेश्वरी माता भगवान सरस्वतीको प्रतिमूर्तिको रूपमा यस आश्रममा रहेको छ। सबैलाई ओम। मेरो नाम आयुष रिमाल, म श्री योगी नरहरिनाथ संस्कृत गुरुकुलमा पढ्छु, जो भरतपुर 1 बागेश्वरी देवघाटमा अवस्थित रहेको छ र यहाँ धेरै प्राचीन मन्दिरहरू पनि रहेका छन्। हाम्रो श्री योगी नरहरिनाथ गुरुले यो ठाउँमा कोटिहोम गरेर यहाँनिरका धेरै प्राचीन मूर्तिहरूको उत्खनन गर्नुभएको छ। जस्तै हाम्रो यहाँनिर धेरै मूर्तिहरू छ, प्राचीन मूर्तिहरू छ। हाम्रो वायुपङ्खी नदी पनि छ, जो चाहिँ शिवजीले त्यसमा सवारी भएर हिँड्नुहुन्थ्यो। यो विश्वमा अन्त कहीँ पनि छैन भन्ने छ। यो चाहिँ हाम्रो योगी नरहरिनाथ गुरुले उत्खनन गरेर पाउनु भएको मूर्ति हो भन्ने हामीले त्यसरी सुन्नमा आएको छ। र यस्तैमा यहाँ चाहिँ बागेश्वरी मन्दिर रहेको छ। यो अगाडिको यो बागेश्वरी मन्दिर पहिला यहाँनिर ठुलो सिमलको रुख थियो अरे। यहाँनिर चाहिँ श्री योगी नरहरिनाथ गुरुले चाहिँ त्यो सिमलको रुख ढल्यो। त्योपछि त्यो जराबाट योगी नरहरिनाथ गुरुले चाहिँ त्यहाँबाट उत्खनन गर्नुभएको मूर्तिहरू पनि हामीले देख्नमा आएको छ। त्यस्तै यहाँनिर धेरै वर्ष पहिला रामले पूजा गरेको मन्दिर पनि मानिन्छ। राम त यहाँ आएर पढ्नु भएको गुरुकुल भन्ने मानि रहेको छ। यस्तैमा हाम्रो योगी नरहरिनाथ गुरुले 129वटा कोटिहोम मध्ये यहाँनिर बागेश्वरीमा पनि हाम्रो योगी नरहरिनाथ गुरुले चाहिँ कोटिहोम गर्नुभएर यहाँको सबै यो आश्रमको चाहिँ रेखदेख गर्नुभएर यहाँसम्म अहिलेको यो वर्तमान अवस्थासम्म ल्याउनु भएको छ। यहाँ चाहिँ धेरै प्राचीन मूर्तिहरू, यो बाघेपङ्खी नदी जुन चाहिँ धेरै वर्ष पहिलाको हो, यो चाहिँ अहिले सिर्फ यो कुद्दा कुद्दा धेरै वर्ष पहिला कुदेको हुनाले यो चाहिँ यसको रेखाहरू चाहिँ बुट्टाहरू चाहिँ यसको अलिकति लोप हुँदै गइरहेको छ, यसको बुट्टाहरू मेटिँदै गएको छ। अतः यो मूर्ति चाहिँ धेरै वर्ष पहिलाको भनेर पनि यसरी नै चिनिन्छ। यो चाहिँ यहाँ तल गायत्री मन्दिरबाट चाहिँ ल्याइएको, त्यहाँबाट त उत्खनन गरिएको चाहिँ भन्नुभएको छ गुरुहरूले। दुईवटा त्यो सिंह पनि यहीँनिर यो ठुलो सिमलको रुखबाट उत्खनन गरिएको हो। यो चाहिँ योगी नरहरिनाथ गुरुले उत्खनन गर्नुभयो।
मेरो नाम विशाल थापा मगर। अहिले चाहिँ म यो श्री योगी नरहरिनाथ संस्कृत गुरुकुलमा अध्ययनरत छात्र हुँ। आज यस हाम्रो बागेश्वरीको केही परिचय बारे म केही भन्न गइरहेको छु। यहाँभन्दा अगाडि पनि दाइले भनिसक्नु भएको छ, त्यसमा पनि धेरै कुराहरू छन्। यहाँ यो यसभित्र रहेको शिला चाहिँ हाम्रो मणिमुकुन्द सेनले तपस्याबाट प्राप्त गरेको ओमको शिलाभन्दा पनि प्राचीन भएको मान्यता पाइन्छ। यहाँ खुट्टा राम्रोसँग नटेक्ने अनि बोली राम्रोसँग नहुनेहरूले आएर पूजा गरेर बोली स्पष्ट भएको प्राचीन प्रतिमूर्तिमा चिनिँदै आएको र अझ पनि आस्था रहेको यो मन्दिर हो। अनि यसको यो कुन साइड भन्नेतिर चाहिँ पानी नआउँदाखेरि हलो र जुवा राखेर पूजा गर्यो भने यहाँ पानी पर्छ भन्ने पनि राष्ट्रगुरु योगी नरहरिनाथले पत्ता लगाउनु भएको थियो। र यो कुनै पनि वैज्ञानिक चमत्कार यताहरूले गर्दाखेरि यो उत्खनन भएको होइन कि राष्ट्रगुरु योगी नरहरिनाथले आफ्नो विचार र आफ्नो अनुसन्धानबाट नै यो प्राप्त गरेको भन्ने कुरा यहाँबाट पाइन्छ।